थापा रात दिन हात धोएर जसरी लागेका छन्, भातै नखाएर घुँडा धसेर जसरी लागेका छन्, एउटा पत्रकार हुनुको नाताले यति सन्देश म पनि राख्दछु, एउटा राजनीतिक कर्मी हुनुको नाताले यति ज्ञान म पनि राख्दछु। आरजु देउवाहरू जुन नियतले राखेका छन् उनीहरूको आँखै हेर्दा थाहा हुन्छ। गगन थापाको अहिले छोडिदिनुहोस्, उनको राष्ट्रियता कहाँ पुग्यो मतलब छैन, कङ्ग्रेसको समाजवाद कहाँ पुग्यो मतलब छैन, काङ्ग्रेस कहाँ जाने त्यो पनि मतलब छैन। मात्रै रवि लामिछाने फर्केर आयो भने अब सकियो भन्ने उनलाई चाहिँ आयो आयो म त ढले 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 भन्ने गीत थियो नि शान्तिरानी परियारको। अहिले उनीहरूलाई चाहिँ परेको छ म त ढले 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 र रुख अब कता हलिन्छ ढल्छ भन्ने एउटा परेको छ। त्यसैले तपाईँलाई अहिले भने जस्तो यो मिथ्या आरोप होइन। एउटा पत्रकार हुनुको नाताले, एउटा आन्दोलनको अगुवा हुनुको नाताले र संसदमा स्वयं गगन थापा र विश्वप्रकाश जसरी आफ्नो त्यो बौद्धिकताको उच्चतम बिन्दु प्रयोग गरेर जसरी खुइल्याउन लागिरहेका छन्, जसरी सकाउन धक्काउन जसरी लागिरहेका छन्, मात्रै मैले भनेको कुरा यति मात्रै के हो भने रवि लामिछानेमाथि चौतर्फी जति घेराबन्दी गरिएको छ, रवि लामिछानेलाई जसरी आज म तपाईँलाई एउटा कुरा के भनिदिउँ भने रवि लामिछानेलाई थुनेर कमजोर हुन्छ भन्ने कुरा सोच्यो भने त्यो गलत हुन्छ। किनभने तपाईँलाई हत्कडी कति लाउनु भएको छ मलाई थाहा छैन, तर हत्कडीको स्वभाव के हुन्छ भने यत्तिकै छोड्नु भयो भने त्यसले केही गर्दैन, तर जति तन्काउनुहुन्छ नि त्यति कसिँदै जान्छ। त्यसैले रवि लामिछानेलाई जति तन्काउन खोजिएको छ यसले उनीहरूलाई नै घाटा पुग्छ।